अहिले पछिल्लो दिनको कोभिड–19 संक्रमण पुष्टि हुने तथ्याङ्कहरू हेर्दा, विश्वव्यापी रूपमा हेर्दा अथवा हाम्रै देशकै आफ्नै अवस्थाको हिसाबले हेर्दाखेरि संक्रमण दर क्रमशः कम हुँदै गएको देखिन्छ। हामी कहाँ पछिल्लो हप्ताहरूको संक्रमण दर, अस्पताल भर्नाको दर, कोभिड–19 संक्रमित भएर मृत्यु भएको तथ्याङ्क, यी सबै कुराहरू हेर्दा तुलनात्मक रूपमा सहज हुँदै गएको भन्न सकिन्छ। कोभिड–19 विरुद्धको खोप अभियान पनि तीव्र गतिमा अगाडि बढिरहेको, धेरै व्यक्तिहरूले खोप लगाउनु भएको, धेरै व्यक्तिहरू तेस्रो लहरमा कोभिड–19 संक्रमण भएर रोग प्रतिरोधात्मक क्षमता आलै भएको अवस्थामा पनि रोग प्रतिरोधात्मक क्षमता धेरै भएर समुदाय स्तरमा धेरै भएर अलिकति सहज अवस्था आएको हुन सक्ने एउटा पाटोलाई हामीले लिनुपर्ने हुन्छ। अर्को, हामीले केही देशहरूमा अहिले पनि केही देशमा संक्रमण उकालो लागेको जस्तो देखिन थालेको छ। त्यसले गर्दा हामी निगरानी एकदमै बढाउनु पर्ने र विश्वव्यापी रूपमा कोभिड–19 विरुद्धको खोप लगाइरहेको अवस्थाहरूको तुलना गर्दा केही महादेश, विशेष त अफ्रिकी महादेशमा खोप कोभिड–19 विरुद्धको खोपको कभरेज एकदमै कम भएको अवस्थामा संक्रमण फैलिने गति त्यहाँ धेरै भइरहँदा नयाँ भेरिएन्टहरू जन्मिन सक्ने, नयाँ भेरिएन्टहरू आउन सक्ने र त्यसरी नयाँ भेरिएन्ट आउँदाखेरि खोप लगाएको भए पनि नलगाएको भए पनि, सङ्क्रमणबाट मुक्त भएको भए पनि नभए पनि त्यस्तो अवस्थामा सङ्क्रमण चाहिँ फैलिन सक्छ, त्यसको फैलावट बढी हुन सक्छ भन्ने कुराहरू हाम्रा अनुभवहरूले देखाइरहँदा जोखिम बढेर जाने हुन्छ। जोखिम बढेर किन जाने भयो भने हामी कहाँ सङ्क्रमण कम हुँदै गएपछि सावधानीहरू पनि कम हुँदै जाने, मानिस मानिसको भेटघाट बढ्दै जाने, जनस्वास्थ्यका मापदण्डहरू सङ्क्रमण एकदमै धेरै भएको बेलामा जुन तवरले हामीले पालना गर्थ्यौँ त्योभन्दा कम हुँदै जाने भएपछि नयाँ किसिमको भेरिएन्ट आउने बित्तिकै एकदम तीव्र गतिमा फैलिने जोखिम चाहिँ एकदमै रहन्छ र त्यसले पार्ने जनस्वास्थ्यको प्रभावहरू फेरि ठुलो हुन सक्छ कि भन्ने हिसाबले अझ केही समय हामीले निगरानी बढाउनु पर्ने, सावधानी लिनुपर्ने कुराहरू चाहिँ एकदमै ख्याल गर्नुपर्छ। यसरी समग्रमा भन्दा सङ्क्रमणको दर कम हुँदै गएको भए पनि जोखिम चाहिँ समग्र रूपमा कम भइसकेको भनेर हामी विज्ञका दृष्टिकोणबाट सबै तथ्यहरूलाई विश्लेषण गर्दा भन्न सक्ने अवस्थामा छैनौँ। जोखिम एकदमै धेरै छ भनेर भन्नुपर्ने हुन्छ। अब यसमा हामी सर्वसाधारणले लिनुपर्ने भूमिका भनेको अहिलेको सङ्क्रमण रोकथाम गर्न, भविष्यमा आउन सक्ने नयाँ सङ्क्रमणको रोकथाम गर्न, फैलिन नदिन, सङ्क्रमण आउन नदिन र अरू किसिमका कुनै पनि सङ्क्रामक रोगहरू यही माध्यमबाट यस्तै तरिकाले फैलिने खालका छन् भने पनि त्यो फैलावट रोक्न, सङ्क्रामक रोगहरू रोकथाम गर्नलाई अहिले लिइरहेको सावधानीहरू, जनस्वास्थ्यका मापदण्डहरूको सावधानी एकदमै बढी सान्दर्भिक र महत्त्वपूर्ण हुन्छ। यसलाई निरन्तरता दिनु, भला सङ्क्रमण एकदमै धेरै भएको बेलामा जुन कडाइका साथ, जुन एकदमै बढी संवेदनशीलताका साथ गर्थ्यौँ त्यो गर्न नसकिए पनि यो सबै मापदण्डहरूलाई हामीले भुल्न चाहिँ हुँदैन, व्यवहारमा ल्याइराख्नुपर्छ। पछिल्लो पुस्तालाई पनि हामीले सिकाइराख्नुपर्ने हुन्छ, जसका कारण हाम्रो हात धुने बानी, हाम्रो मान्छेबाट मान्छे टाढा बस्ने बानी, हाम्रो मास्क लगाउने बानीहरूले अरू रोगहरू पनि फैलावट हुनबाट रोक्छ र यही सङ्क्रमण, यही कोभिड–19 को नयाँ भेरिएन्ट आयो भने पनि त्यो फैलिनबाट रोक्नलाई मद्दत गर्ने हुन्छ। हामीले यही कोभिड–19 को गएको 2 वर्षमा भोगेका कुराहरूबाट पनि धेरै कुराहरू थाहा हुन सक्छ, बुझ्न सकिन्छ। पहिलो लहरको सङ्क्रमण, दोस्रो लहरको सङ्क्रमण र तेस्रो लहरको सङ्क्रमण वस्तुतः हामीले हेऱ्यौँ भने फरक फरक भेरिएन्टहरूका कारणले भइरहेको छ।
नेपालको पहिलो energy drink. Drink well, live well.
पहिलो लहरमा हामीले धेरैले खोप लगाएका थिएन होला, तर दोस्रो लहरसम्म आइपुग्दा हामीले धेरैले लगाइसकेका थियौँ। तेस्रो लहर आइपुग्दाखेरि त हामीले अझ धेरैले लगाइसकेका थियौँ र पनि सङ्क्रमण भएको अवस्था थियो, यद्यपि जोखिम कम भएको अवस्था थियो। अब पनि सङ्क्रमण यही कोभिड–19 कै विभिन्न प्रजाति, विभिन्न किसिमका भेरिएन्टहरू आए भने पनि जोखिमलाई कम गर्न सकिने अवस्थाहरू चाहिँ त्यही खोपले, त्यही पहिले भएको सङ्क्रमणले र अहिलेको जनस्वास्थ्यका मापदण्डहरूले हुन सक्छ। र हामीले विगतका महामारीहरू हेऱ्यौँ भने, हामीले स्पेनिस फ्लूको अथवा अरू किसिमका अगाडिका महामारी हेऱ्यौँ भने केही वर्षसम्म सङ्क्रमण अगाडि बढ्दै जाने, त्यसले सबैलाई सङ्क्रमित गरेर सङ्क्रमण एक रूपमा स्थिर हुँदै जाने एउटा अवस्था हो भने अर्को हामीले त्यो सँगसँगै कोभिड–19 विरुद्धको खोप पनि विकास गरेर त्यो लगाइसकेको अवस्था हुँदाखेरि यही सङ्क्रमण, यही भेरिएन्टको हामीले तत्कालै अर्को ठुलो जोखिम हुन्छ हुँदैन भन्ने कुरामा हामी निष्कर्षमा पुग्न त सकिहाल्दैनौँ, तर केसम्म भन्न सकिन्छ भने विगतका महामारीहरूलाई हेर्दा अहिले यही भेरिएन्टको, यही किसिमको सङ्क्रमणको अर्को रूप आइहाल्यो भने पनि तुलनात्मक रूपमा विगतमा हामीले भोगेका लहरहरूभन्दा सहज हुन सक्छ भन्ने एउटा अनुमान गर्न सकिन्छ। तर भाइरसको रूप कुन रूपमा आउँछ, कति परिवर्तन हुन्छ, यसको सङ्क्रमण हुने अवस्था, यसले पार्ने स्वास्थ्य जटिलता कति परिवर्तित भएर आउन सक्छ भन्ने कुराहरू हामीले अनुमान गर्न सक्ने विषय हुँदैन। योभन्दा जोखिम पनि बढी हुन सक्ने अवस्था पनि हुन सक्छ। त्यही भएर हाम्रो भनौँ न विज्ञका हिसाबहरूले स्वास्थ्य मन्त्रालयले गरेको विश्लेषणहरू, निगरानीहरूका आधारमा हामीले के भन्न सक्छौँ भने नयाँ आउने भेरिएन्टहरूलाई हामीले चाँडो पहिचान गर्नुपर्ने, ती भेरिएन्टहरूको लक्षण, सर्ने दर, त्यसले पार्ने स्वास्थ्य जटिलता सबै कुराहरू एकदमै सूक्ष्म तरिकाले चाँडै विश्लेषण गर्न सकिने भयो भने हामीले दिने सन्देश, हामीले भन्ने कुराहरूमा अलि चाँडो र अलि सावधानीपूर्ण तरिकाले भन्न सक्ने हुन्छ। त्यही भएर हामीले निगरानी बढाउनुपर्छ भनिराखेका हौँ। अब भेरिएन्ट कस्तो हुन्छ, कति जोखिम पार्छ भन्ने कुरा त हामीले अनुमान गर्न सक्ने विषय हुँदैन। त्यही भएर निगरानी बढाउनुपर्छ। सर्वसाधारणले पनि त्यो कुराहरूलाई बुझेर आफूले लिनुपर्ने सावधानीहरू चाहिँ निरन्तर अगाडि लिएर जानुपर्छ भन्न सक्छौँ। कोभिड-19 सङ्क्रमणले अब एउटा मात्रै पाटोलाई प्रभावित पारेको छैन। हामीले हेर्दा जनस्वास्थ्य एउटा देखिने अनुहार भए पनि यसका विभिन्न किसिमका पाटाहरू छन्। जीवनका आर्थिक, सामाजिक, सांस्कृतिक विविध पाटोहरूमा कोभिड-19 सङ्क्रमणको महामारीले प्रभाव पारेको छ। अब हामी विशेष त जनस्वास्थ्यका विभिन्न कार्यक्रमहरूमै केन्द्रित भएर कुरा गर्नु पर्दाखेरि जनस्वास्थ्यका खोपका अरू नियमित खोपका अभियानहरू होलान्, हाम्रा बालबालिकाहरूको नियमित परीक्षण होलान्, त्यस्तै गरी उहाँहरूको पोषणका कुराहरू होलान्, हाम्रा नियमित स्वास्थ्य सेवाहरू होलान्, मातृ शिशु स्याहारका कुराहरू, त्यसको स्वास्थ्य सुरक्षाका कुराहरू, यी सबै कुराहरूलाई हेर्दाखेरि कोभिड-19 को एकदमै गाह्रो अवस्थामा पनि यी सेवाहरू निरन्तर अगाडि लैजाने गरी हामीले प्रयासहरू र समन्वयहरू गरिरहेका थियौँ। यद्यपि अब जनजीवन ठप्प भएको अवस्थामा, सङ्क्रमण एकदमै धेरै बढेको अवस्थामा अस्पतालहरूबाट, स्वास्थ्य संस्थाहरूबाट दिने सेवाहरू बढी कोभिड केन्द्रित हुँदाखेरि, त्यहाँ भएको जनशक्ति स्रोत साधन त्यतातिर केन्द्रित हुँदाखेरि अरू नियमित सेवाहरूमा केही हामीले त्यो तत्कालका लागि डाइभर्ट गर्नुपर्ने, त्यसलाई अर्कोतिर केन्द्रित गरेर भने कोभिडतिर केन्द्रित गरेर सेवा प्रवाह गर्नु परेको बेलामा केही समयलाई हामीले सार्नु परेको अथवा वैकल्पिक उपायहरूबाट गर्नु परेको अवस्थाहरू थियो। तर पूर्ण रूपमा रोक्नु परेको अवस्था चाहिँ कहिले पनि त्यस्तो अवस्था आएन। र अहिले पछिल्लो समय हामी नियमित रूपमा कोभिड, नन कोभिड अथवा जनस्वास्थ्यका अरू विभिन्न कार्यक्रमहरू जसरी सञ्चालन गर्थ्यौँ त्यही अवस्थामा आइसकेका छौँ। हामी त्यही रूपमा सबै कार्यक्रमहरू पोषणका, खोपका, स्वास्थ्य शिक्षाका, स्वास्थ्य सचेतनाका र अरू अरू जति पनि पाटाहरू छन् हाम्रा स्वास्थ्यसँग जोडिएका, ती सबै पाटाहरू चाहिँ नियमित रूपमा सञ्चालन गर्ने गरी अगाडि आएका छौँ। त्यसै अनुसार कार्यक्रमहरू विभिन्न महाशाखाहरूबाट, विभिन्न स्थानीय तहहरूबाट, प्रदेशबाट र विभिन्न केन्द्रहरूबाट सञ्चालन भइरहेको अवस्था छ।